आइसक्यो, छोरी ज्वाइँ आउँछन्, बजार जानुपर्ने मरमसला लिन, खसी खोज्नु पर्ने, हजुरलाई केही वास्तै छैन।
तँ पिर नगर न बुढी, म सबै मिलाइहाल्छु। बरु त्यो बिर्खे कता गएछ?
खोइ आजकल त्यसको काममा भन्दा अन्त अन्त ध्यान छ, कहाँ गएको नि?
पसल पठाउनु पर्ने, कहाँ चाहिँ गएछ? ए बिर्खे, बिर्खे, ए बिर्खे।
हजुर मालिक।
भित्र बोलाएको त यता पो रहेछ, यता कहाँ गएको थिइस् बिर्खे त?
गोठमा उता अलिकति काम थियो, गोठमा काम सिद्ध्याएर भर्खर आउँदैछु।
बिर्खे, के हो तेरो पारा? म यो के सुन्दैछु?
मालिक, मबाट केही गल्ती भयो र?
बिर्खे, आजकल तेरो काममा ध्यानै छैन रे, के हो पारा?
मालिक, त्यस्तो होइन, मेरो खेत बारी घर सबै बाढीले बगाए रे। बा आमा गाउँमा बारीमा पाल हालेर बस्नु भएको छ अरे, त्यही भएर मालिक।
दसैँमा घर जान पाउँछु भनेर सुनाएको होलास्, दसैँमा घर जान पाउँदैनस् नि फेरि।
हेर बाबु, एक दिनको छुट्टी दिने हो तँलाई, कुन दिन जाने हो मिलाएर जा, फेरि चाँडै फर्किने नि।
मालिक, दसैँभरि छुट्टी पाउन पाए हुन्थ्यो, बुढाबुढी भएको बा आमालाई बस्ने व्यवस्था मिलाएर फर्किन्थे।
टिकाको दिन छोरी चाहिँ आउँछन्, यहाँ घरको काम चाहिँ कसले गर्छ? तँलाई दसैँभरि छुट्टी दिएसी।
हुन्छ मालिक, मालिकनी, हजुरहरूले भन्नुहुन्छ नि जान्न म।
बुवा आमा, उसको पनि त दसैँ हो, उसलाई पनि आफ्नो परिवारसँग सँगै बसेर दसैँ मनाउने रहर इच्छा होला, जान दिनुहोस् न।
त धेरै जान्दिन है, त गर्छस् यहाँ घरको काम।
केही दिन त हो, बरु घरको काम म गर्छु, उसलाई पठाइदिनुहोस् घर।
त धेरै जान्दिन है।
के टल्ल पऱ्यो हेरिरहेको, जा काममा। त पनि जा, घर सरसफाइ गर, दसैँ आइसक्यो, दिदी भिनाजु आउँछन्।
हस् आमा।
ल यो नि भित्र लगेर राख। ल म पनि त्यो बिर्खेलाई लिएर गाउँतिर खसी खोज्न जान्छु, अहिले गएँ।
हस्, भरे चाहिँ छिट्टै आइस है, पानी आउनु सक्छ।
ल ल ल, घरको काम राम्ररी गर्नु है, गएँ म।
हस्।
भएको खेतबारी पनि बगायो, अब कहाँ बस्ने, के खाने? बाढी पहिरोले खेत बारी घर सबै बगायो। मुख मुख दसैँ आएको छ, कसरी मनाउने दसैँ तिहार पनि? ए बाढी पहिरो पनि हामी दुखी गरिबलाई नै आउनु पर्ने, हाम्रो लागि त भगवान पनि छैनन् कि कसो।
बाटुली, के भयो, किन रोएकी?
छैन छैन, रोको। कहाँ पुगेर आउनुभयो हजुर?
कहाँ जानु नि, गाउँतिर यसो रात बाँडेछन् कि भनेर यसो हेरेर आएको।
बाँडेको रहन्छन् रात?
छैन नि, काहीँ कसैले केही बाँडेको छैन। दसैँ पनि आइसकेको छ, भएको पनि सबै बगाएर लगिहाल्यो, अब कसरी दसैँ मान्ने होला?
2 दिन भइसक्यो तातो पानी तताएर खाएको, कति खानु यो तातो पानी मात्रै? भोकले म मर्न लागिसकेँ बुढा। हजुरले कतैबाट केही जुगाड गरेर आएको भए नि हुने नि।
गाउँभरि सबैलाई हामीलाई जस्तै परेको छ, अनि कसलाई मागौँ, कहाँ जाउँ, अनि मलाई कसले के दिन्थ्यो र, के लिएर आउनु मैले?
हामी गरिब दुखीलाई मात्रै किन यस्तो गरिदिएको होला है भगवान्ले?
बाटुली, यो गाउँभरिकालाई हो, हामीलाई मात्रै होइन, हामीले चित्त बुझाउनु पर्छ। हाम्रो घर भत्किएर पाल्न बसेका छौँ, छोराले थाहा पायो कि थाहा पाएन होला।
थाहा पाएर नि के गर्नु, यहाँ आएर के खान्छ त्यसले? बरु त्यहाँ एक छाक त खान पाएको छ, थाहा पाएको भन्दा नथाहा पाएकै राम्रो त्यसले।
तैँले भनेको पनि ठिकै हो, चाडपर्व आइसक्यो, आफ्नो एउटा भएको छोरो पनि अर्का घरमा काम गरेर बसेको छ, आइदिए त हुन्थ्यो, जस्तो जे छ त्यसै गरेर दसैँ मनाउँथ्यौँ। आफ्नो छोरो काखमा भए जस्तो कहाँ हुन्छ र?
टिकेको दिनसम्म त आइपुग्छ कि छोरो?
खै आए त हुने हो। बाटुली, मलाई त साह्रै भोक लाग्यो, त्यही पानी भए पनि तताउ न, खाम।
हेर हाम्रो गाउँ त खाबै भएछ नि, यता पहिरो उता पहिरो, कतिवटा घर लग्यो।
हो नि अध्यक्षज्यू, हाम्रो गाउँ त शोकमै परेको छ नि।
हो नि, गाउँलेलाई राहत दिलाउनु पर्ने, माथि निकायमा कुरा राखेको छु, अब कहिले पठाउने हो?
तपाईँले भन्नुभएको रात आउनु त कहिले हो कहिले, यो पोलिथिन एउटा खाता फेर्नु सकेको छैन, झन् रातको त खोइ।
मैले भनिसकेको छु, आउँछ आउँछ। बरु लु जाउँ, त्यहाँ गाउँतिर कता के के भएको छ हेर्नुपर्छ।
तर वडा अध्यक्षज्यू, रात आयो भने हामीलाई चाहिँ आरती पार्नुपर्छ नि फेरि।
अब चुनावमा त्यत्रो खर्च भएको छ, गर्ने त्यही त हो नि।
हो खाता उडाउनु लाग्यो वडा अध्यक्ष।
ओहो, अध्यक्षज्यू पो आउनुभएछ। नमस्ते अध्यक्षज्यू।
नमस्ते। तपाईँहरूको अवस्था कस्तो छ? खानपिनको व्यवस्थाहरू कस्तो के छ?
के हुनु नि हजुर, भएको एउटा घर पनि पहिरोले बगाएर लगिहाल्यो। अलिअलि भएको अन्नपात पनि घरसँगै बगाएर लगिगयो। यही पाल भए पनि बेरेर बसेको छ। 2 दिन भइसक्यो तातो पानी तताएर खाएर बसेको।
हामीले नि के नै राम्रोसँग खानु पाएको र, हिजो त्यही 1 किलो खसीको मासु ल्याएर खाएको त हो नि, होइन अध्यक्षज्यू?
चुप लाग।
अध्यक्षज्यू, हामीलाई पनि केही राहतको व्यवस्था गरिदिनु भए हुन्थ्यो।
मैले माथि कुरा गरिसकेको छु, रातको व्यवस्था छिट्टै हुन्छ, चिन्ता मान्नु पर्दैन।
अहिले खाने केही जोगाड गरिदिनु भए हुन्थ्यो। 2 दिन भइसक्यो तातो पानी तताएर खाएर बसेको।
त्यही त हजुर, भोकले मर्ने बेला भएको छ हजुर। अहिलेलाई केही जुगाड गरिदिनु भएको भए हुने थियो।
अति के त्यहाँ ब्यागमा 1000 छ, झिकेर देऊ त।
हजुर हस्, यो समाउनु त अनि हजारै दिने हो र?
दिने दिने।
ल दिनुहोस् त।
अध्यक्षज्यूको जय होस्।
ल ल, केही पऱ्यो भने फेरि मलाई खबर गर्नु।